भिडियो खिच्नु पर्दैन त्यो फोटो खिच्नु। लिने कति बोटिङमा त्यो पौडी नखेलेर अलि एकजना बोल्न जाने तिमीलाई चाहिँ एकजना अलिक बोल्न जाने आउनु पऱ्यो यहाँ अगाडि।
त्यसो भन्ने होइन, धमिलो थियो पहिला फिरफिरेले होइन।
भन्न खोजेँ।
पाउँथेन, नुहाउन पाउँथेन, यसरी पौडी खेल्न पाउँथेन। अहिले एक हप्ता जति भयो यो सङ्लो पानी यस्तो हुँदैछ, फिरफिरे कसार यो अहिले नचलाउँदा कारणले हामीले अहिले यहाँ पौडी खेल्न लुगा धुन निरन्तर पाइरहेको छौँ।
तिम्रो नाम?
मधुबल।
गजब।
यसको धार्मिक महत्त्व चाहिँ के के छ?
यो त्रिशुली नदीको धार्मिक महत्त्व के छ भने यो आफैमा गोसाइकुण्डबाट शिवजीले त्रिशूलको धारा गोपेर निक्लिएको चाहिँ गोसाइकुण्डबाट बगेको चाहिँ एउटा पवित्र धार्मिक नदी हो। बेत्रावती आइपुग्दा उत्तर गया, देवीघाट आइपुग्दा पृथ्वीनारायण शाहले इच्छामरणको आफूले इच्छामरण माग्नुभएको, त्यसपछि हरेक एक एक किलोमिटरमा धार्मिक क्षेत्र र यहाँबाट चाहिँ त्यसपछि गएर मलेखुमा त्रिवेणी धाम, त्यसपछि गएर देवघाटसम्म त्रिशुलीको नामले, देवघाटसम्म त्रिशुलीको नामले चाहिँ कहलिएको त्रिशुली नदी। यसमा हरेक घाट एक एक किलोमिटरमा हामी घाटको रूपमा चाहिँ स्नान गर्छौँ। एकादशीमा चाहिँ हामी स्नान गर्छौँ, हामी चाहिँ माघे सङ्क्रान्तिमा स्नान गर्छौँ, हामी चाहिँ एक एक किलोमिटरमा जनताको मरण घाटमा चाहिँ हामी दाह संस्कार गर्छौँ, हामी त्यहाँ नुहाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो नदीलाई पवित्र राख्न आम नेपाली जनताको कर्तव्य हो। म आम नेपाल सरकारका राष्ट्रपतिज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, प्रदेश नम्बर 3 का मुख्यमन्त्रीज्यूलाई र यो प्रदेश नम्बर 3 को आन्तरिक मामिला मन्त्रीज्यू र प्रदेश नम्बर 3 बाट निर्वाचित भएर जानुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई यो त्रिशुलीको शान मानलाई तपाईँहरूले ख्याल गरेर अब आउने दिनहरूमा यसलाई ऐन कानुन नियममा अनुसार सञ्चालन गर्नको निम्ति लगाइदिनु भयो भने यो सबै नेपाली जनताको लागि पुण्य हुनेछ र त्रिशुलीको चाहिँ जय जयकार हुनेछ र नेपाली जनताले उद्धार पाउनेछ।